नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यो मेरो लालुपातेको फुल हेर्नुहोस्, देखाउँदैछु। अनि यो हाम्रो घरको सानो ढक्के। अनि यो हेर्नुहोस्, सुपोमा अलिकति दाल छ, दाल निकाल्ने क्रममा छु। अनि माथिपट्टि हेर्नुहोस् न, खोलेस लगाइदिएको, खोल्ने बस्दैन करे यो मुर्दार फेरि। त्यहाँबाट गत्तामा हेर्नुहोस्, त्यहाँबाट बत्ती बाल्ने, बत्ती काटेकै छैनौँ। अनि माथिपट्टि त्यो देख्नुभयो, यो हाम्रो बुवाले यो बनाएको, जमानामा बनाएको झ्याल आफैले निर्माण गर्नुभएको बुवाको कला कौशल हो यो। यहाँ पारिबाट हेर्नु न, यहाँ पारीका पहाड यस्तो छर्लङ्ग देखिन्छन्। म भने अब बारीतिर लाग्न थालेँ डोको बोकेर। अनि यता सानो कोदाली सोदाली निकाल्न थालेको छु स्टोर रुमबाट। कोदालो छान्दैछु, कोदालो छानेर निकाल्दैछु कर हुन्थ्यो। त्यहाँ कोदाली पनि देखाएँ तपाईँलाई, यो कोदाली हेर्नुहोस्। अनि त्यहाँदेखि डोको सोको बोकेर मुन्तिरतिर लाग्दाखेरि यो हाम्रो जतिबिति मौलाएको बाँस छ, जतिबिति राम्रो छ। अब यो सहरमा अब कति बिक्री हुन्थ्यो होला, गाउँमा कसले किनोस् हुन्थ्यो। जति पनि छन् बाँस, यी लिबाँस उम्रिया छन् अझै। यो हाम्रो चिउरीको बोट, असार साउन भदौसम्म यति फल्छ यो चिउरी। तेरी माटो नि हेर्नुहोस्, अरे बाबै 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 बाबै, कति हो कति हो फलेर चराचुरुङ्गी उस्तै अर्याउँ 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 लाग्छन्। पारी पहाड देखाउँदैछु। हाम्रो बजैले बुढी बजैले रोपेको काप्रो पनि झिलिक्क देख्यो। उहिले जमानामा अरे यिनी केरा बारीभरि फलेर अरे कसले खाओस् केरा भन्दा पनि खाने मान्छे नभएर अरे कस्तो चाल हुन्थ्यो अरे के, केरा धेरै फलेर बुट्टामा पाकेर पहेँलो पोहोर भएर कस्तो हुन्थ्यो अरे। यहाँ गोलभेडा फलेर पाकेर यस्तो भएको छन्, यहाँ थाहा पत्तो छैन। त्यहाँबाट यी हेर्नुहोस्, यता तल आइयो। अब यो सर्लक्क लाएर सोरेर डोको बिसाउँछु र पहिला त्यहाँबाट सोर्छु। अब यिनी घाँस सोर्नलाई डोको पहिला बिसाउनु पऱ्यो कर हुन्थ्यो, त्यहाँबाट बल्ल सोर्नु पऱ्यो। त्यस्तै छ क्या हेर्नुहोस्। त्यही भएर अझै बेला बेला यसो गीत पनि गाउँछु, उहिले उहिलेको गीत। पानको पात पलेसी हितको माया छोडेर कहाँ हो कहाँ मन मेरो जलेसी। उहिले उहिलेका टुक्का कस्तो हुन्। हात पोल्यो तावाले दाईको टोपी ओढायो हावाले, पानको पात पलेसी हितको माया छोडेर कहाँ हो कहाँ मन मेरो जलेसी, हितको माया छोडेर कहाँ हो कहाँ मन मेरो जलेसी भन्ने उहिले उहिलेको जतिबिति पुराना भाका क्या, उहिले उहिलेका गाना गीत गाएर सोर्दै त्यहाँबाट सोर्दैछु कर हुन्थ्यो। त्यसपछिबाट स्वादेर यो गाउँघरमा बसेर मन त्यसै उराठ लाग्छ क्या, पारी पहाड देखिन्छ हुन्थ्यो। त्यहाँबाट यिनी बारीका ढिक देख्नु हो नि, हाम्रो पहाडीको बारीको ढिक कत्रो छ भनेर। यस्ता ढिक ढिकैमाथि ढिक बारी छन्। त्यहाँबाट त मन त्यसै उराठ लाग्छ, चराचुरुङ्गी कचाउँ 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 चराङ चुरुङ गरेर चल्छन् कराउँछन्, होइन मन उराठ लाग्ने हुन्छ। त्यहाँबाट यस्ता यस्ता गीत गाएर मन आनन्द लियो हुन्थ्यो। उहिले उहिलेका गीत हाम्रो फुपूहरूले गाउने गीत यिनी हुन् के। रम्बा देवी थान यस्तै हो संसार, बुझौ तिम्रो मन।
तिम्रो मन। यो नानीको मिलेको दान्त दान्त छोडी जान्न म कै अन्त रम्बा देवी थान। यस्तै हो संसार, बुझाउ तिम्रो मन। सोरेर भ्याएर अलिकति आमा आउनुभयो, त्यहाँबाट आमाले खन्न थाल्नुभयो। अब मैले झटाझट काट्ने भएर आमाले चाहिँ तिमीले धेरै काट्छौ बरु बनाऊ, मैले चाहिँ गर्छु भनेर भन्नुभयो। र आमाले खन्दै हुनुहुन्छ, मैले घाँस अलिअलि कोतार्दैछु, घाँस सानतिना घाँसलाई चाहिँ निकाल्दैछु, अलिअलि भए पनि गाई बाख्राले भैँसीले खाला भनेर हुन्थ्यो स्वादेर।
आज एक मासमा जान्छौ।
त्यति हो लोभ के गाउँघरमा, यति घाँस भए पनि मेरा गाई बाख्राले खाला कि भन्नु पऱ्यो।
खानेले खान्छन्, हामीले नखाने के।
अलिकति एउटा दुइटो चामलका गेडागुडी कतै केही मकैका गेडा कतै झरेको देखे कतै भने पनि चल्ला कुखुराले खाला कि भन्नु पऱ्यो। अलिअलि डाला घाँस देख्यो भने बाख्राले खाला कि भन्नुपर्ने, त्यस्तै हुन्छ क्या गाउँघरमा बसेपछि सबैको माया दया लाग्ने के, पशु प्राणीको जेको पनि माया लाग्ने। त्यहाँबाट त्यही मायाले गर्दाखेरि घाँस अलिअलि कोर्दैछु। आमाले बिस्मारी चाहिँ खन्दै हुनुहुन्छ, बङ खन्नुभयो।
त्यही भन् त्यही साथीले खसीले लगाए हाम्रो दुइटाको त्यति राख मलाई भनेको त
यहाँ ढिक मात्र देखेछ आमा, अलिअलि मात्र देखिनु भएको छ हुन त स्वादेर। त्यहाँबाट यस्तै छ कि हेर्नुहोस् गाउँघरको जिन्दगी एउटा हिसाबले सबै बस्ने नि बसिन्थ्यो होला क्यारे। यही हो कि सहर बजारको मोह लगाएपछि जहाँ के माटो खान आए झैँ सहर बजारमा उही धुलो धुवाँ प्रदूषण, काठमाडौँको ठाउँमा बस्ने अझै एक नम्बर प्रदूषण ठाउँमा बसेर स्वास्थ्य खराब गर्ने काम बाहेक केही भएको छैन।
यहाँ एक होइन ठुलै खसी लगाएको।
अब यतै गाउँ बस्ने भने राम्रो हुन्थ्यो के कहिले कसो गाउँघरमा त उही झिर्लिक्क ऐना देखे झैँ देखिन जाने हो क्या बेला बेला। त्यही भएर अब त्यस्तै छ कर हुन्थ्यो। भने जस्तो सोचे जस्तो सबै कुरो हुने हुन्छ। अब बुढाको जागिर यता भएपछि आफ्नो पढाइ पनि यतै छन्। फेरि अब बुढेसकालमा पनि अझै हिम्मत हारेको छैन, अझै पढी लेखी गर्छु ज भनेको छु। अझै तमासा चाहिँ फ्याँकेको छु। अब यो तमासा कहिले सकिन्छन् मेरा तमासा, त्यस्तै छन्। अब त्यहाँबाटखेरि अब त्यस्तै छ के घर बुवा आमालाई सबैलाई छोडेर चाहिँ यता सहर पसिया छ, मुगलान पसिया चाहिँ हुन्थ्यो। त्यहाँबाट अब उहाँका स्वादिला खानेकुरा पनि छुट्याएछन्। आगोमा पकाएको स्वास्थ्य कति मजाले आनन्द मिठो खाइन्थ्यो। अब यहाँ उसनेका चामल कोइले मैलेका खोइलेका चामल खान परेको छ। जे पनि उसनेका के के हालेका चाहिँ दबाईहरू हालेका खान परेको छन्। अब पहाडमा सबै कुरो छ। अब बेसारहरू अदुवाहरू फल्छन्, त्यहाँबाट पेडालुहरू फल्छन्, सागसब्जी भने सागसब्जी फल्छन्। आजभोलि त अब पहिला पहिला स्वादेर घरमा पानी थिएन हुन्थ्यो, घरमा पानी हुन्थेन,
माथि खन्दाखेरि पिरा खन्दाखेरि यहाँ खन्दाखेरि हो कि पराको बाटोमा धेरै पर
अलि पर बोक्न जानु पर्थ्यो हुन्थ्यो।
कति सय
अहिले खानेपानी बोक्नलाई त स्वादेर आधी घन्टा त जानु पर्थ्यो। अब भैँसी गाई भैँसीलाई बाख्रालाई खुवाउने पानी है उत्नै थियो घरको पोलतिर आएर। अब त्यहाँ फेरि किन पानी नखाने भन्दा पानी त राम्रो थियो। अब त्यहाँ सबैले नुहाइ धुवाइ गरेको भएर त्यही त हो बुढा पुरानो मान्छेले नखाने, त्यहाँबाट त्यहाँको पानी नखाने भएर अलिक परै गएर लिन्थ्यो पानी।
त्यति पनि धेरै नै जाडो
आजभोलि भने हेर्नुहोस् घर घर धारा छन्, हेर्नुहोस् घर घर पानी छन्। जति पानी चारे पनि भयो, करेसाबारीमा जे जे लगाए नि भयो, जतिबिति मजा छ क्या आजभोलि त। हेर्नुहोस् जतिबिति छ पो मजा पनि यति हो र आजभोलि त। यहाँ बारीको ढिक मात्र देखाएछु हो नि त, मेरो कुरा सुन्नुहोस्। अलिअलि हिलेको त देख्नुभयो होला उता उता पछाडि। यो क्यामेरा गएछ, यसको चाहिँ काल सकिएको, यो चाहिँ उता ढिकतिर देखिन मरेछ कि यो त हेर्नुहोस्। त्यहाँबाट हेर्नुहोस् यस्तै छ हेर्नुहोस्। अब गाउँघरको जिन्दगी गर्ने पाखुरा बजार्ने हो भने खान पुग्छ के। गहुँ हुन्छ, जौ हुन्छ, मकै हुन्छ, तोरी हुन्छ, हुन्थ्यो त्यहाँबाट सबै थोक हुन्छ के। राम्रोसँग लगाउने नि केरा हुन्छन्, फलफुल मौसमका फलफुल हुन्छन्, आँप हुन्छन्, कटहर हुन्छन् होइन, अनेक हुन्छन्, के के हुन्छन्। निम्बु त हाम्रो घर 2-3 थरीका छन् निम्बुका बोट होइन। तिनी राम्रोसँग कोही कोही भिडियोमा कहिले कसो देखाइएको छ होला। उता उहाँ आमाले खनेको अलिअलि चाहिँ देखिएको छ, यतातिर ढिक मात्रै देखाए चाहिँ भएको र हजुरहरूलाई हुँदो। त्यस्तै हो कि। हेर्नुहोस् यो बारीको ढिक यत्रा यस्तै छ नि, हेर्नुहोस् बारीका ढिक यहाँ देखिएछ नि, जत्रो देखिएछ नि। यो भिडियो चलेकै छ तर देखाइएछ एकपट्टि मात्रै के, काम गरेकोतिर क्यामेरा भएनछ कि क्यामेरा चाहिँ एकातिर भएछ कि। हेर्नुहोस् सुहारेर यस्तै हो के। त्यहाँबाट यस्तै खन्दा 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 अबेरसम्म खनियो। त्यहाँबाट कताबाट अलि होस आएछ के हो मेरो, त्यहाँबाट हेर्न आएछु कि बल्ल, ए क्यामेरा त एकतिर पो बनाएछु के हो मैले भनेर त्यहाँबाट बल्ल आमातिर देखाएँ। त्यहाँबाट यी हेर्नुहोस्, यी आमाले त खन्दै हुनुहुन्छ, मैले यता भर्खर अब बनाएर सुरु गर्न लाग्यो। यी यहाँ आमाले पनि बनाउनु थाल्नुभयो। पेनाली जति भित्र राम्रो फल्या रहेछ यो, तर यसपालि पेनाली फलेन चाहिँ। हेर्नुहोस् यता टाक्रा टुक्री अदुवा पनि अहिले त जिलो जिलो मात्रै फलेछ, अदुवा पनि फलेनछ, पेनाली पनि फलेनछ। बारीभरि घाँस भएर आजभोलि झापस भएछ कि नि, रुखै रुख रुखै रुख भएर बारीमा झापस भएर धेरै फल्दै फलेनछ क्या, नत्र भने यति फल्छ र हाम्रामा।
बोक्दैछ।
हेर्नुहोस् पेडालु उस्तै फल्ने। हाम्रो दाइ आएर फेरि हट छोरी म बोकिदिन्छु भनेर फेरि गजबै एक डोको भएको थियो, बोकेर हिँडालिदिनु भयो लगेर। त्यहाँबाट दाइ बसेर माथि यसो अर्नी पार्नी खानुभयो यता बसेर, त्यो भिडियो कैद गर्न पाइन्छु।